तपाईहरू चुनावी नारा पनि होला राज संस्था र हिन्दू धर्म, अब हिन्दु राष्ट्र, सनातनी हिन्दु राष्ट्र, अझ यो सम्भव होला?
हिन्दु राष्ट्र
नेपालमा फिर्किन्छ? अब बगेको खोलो फिर्किँदैन भन्छन् नि।
होइन, नेपाली माटोले जुन कुरो पचाउँदैन, जुन कुरोमा असफल भइसक्यौँ, अनि अब कतिन्जेलसम्म असफलको यो भारी बोकेर हिँड्ने भन्ने कुरा त हो नि त। अनि फर्किँदैन भन्ने हामीले जस्तो बेलायतमा राज संस्था हुँदा त्यहाँ प्रजातान्त्रिक हुने, सुशासन हुने, समृद्धि हुने, जनताले चाहिँ के भने सुख पाउने। अनि अहिले बेलायतकै नेतृत्वमा चाहिँ के भने बेलायतकै महारानीको नेतृत्वमा चाहिँ न्युजिल्यान्ड, अस्ट्रेलियादेखि लिएर चाहिँ के भने धेरैवटा मुलुक, 12-15वटा मुलुक छ। अहिले पनि विश्वमा 44-45वटा भन्दा बढी मुलुकमा राज संस्था छ। अनि जापानदेखि चाहिँ के भने थाइल्यान्डसम्म राज संस्था हुँदा प्रजातान्त्रिक हुने भने, अनि अहिले युरोपका पनि कतिपय मुलुकमा राज संस्था छ, त्यहाँ प्रजातन्त्र पनि छ, सुशासन पनि छ। प्रजातन्त्र भनेकै राजा भएको मुलुकलाई भनिन्छ होइन भने त्यसले गर्दा खास शासन व्यवस्था जनताले को प्रतिनिधिले सञ्चालन गर्ने, राष्ट्र प्रमुख राज संस्था हुँदा के आपत्ति भयो त? किन हामीले राजालाई बाहिर राखेपछि एकदम सुशासन हुन्छ, राम्रो हुन्छ, उन्नति हुन्छ, प्रगति हुन्छ भनेर भनेकै होइन र। त अब झन् झन् बिग्रिँदै गएपछि हाम्रो चाहिँ पूर्वीय दर्शनले, पूर्वीय संस्कृतिले, हाम्रो धर्मले, संस्कृतिले, परम्पराले राज संस्था खोज्छ भने राष्ट्र प्रमुखमा को रूपमा राज संस्था राख्दा अनि विदेशीले पनि हामीलाई हेर्ने दृष्टिकोणदेखि, हाम्रो पासपोर्टको चाहिँ के भने स्तरदेखि, राष्ट्रियतादेखि हरेक कुरामा चाहिँ त्यसले चाहिँ के भने राम्रो सन्देश दिन्छ भने किन नगर्ने?
होइन, अब घाटमा पुगिसक्यो राज संस्था, त्यहीँबाट राजा कसरी उठाएर ल्याउँछन् भन्छन्।
होइन, तपाईँको बेलायत हेर्नुहोस्, हामीले हेर्नुपर्छ।
तपाईँहरू तयार हुनुहुन्छ राजा उठाएर ल्याउन?
बेलायतमा पनि गणतन्त्रको अभ्यास गरेर तपाईँको 10-11 वर्षपछि राज संस्था पुनर्स्थापित गरे हो। स्पेनमा पनि तपाईँको 30औं वर्षपछि राज संस्था पुनर्स्थापना गरे हो। कम्बोडियामा पनि चाहिँ राज संस्थाको पुनर्स्थापना भएको हो। त्यसले गर्दा चाहिँ के भने नहुने भन्ने कुरै होइन, किनभने हामीले राजा यहीँ छन्। अब वास्तवमा चाहिँ के भने ल नेपाली जनतालाई चाहिँ मन पर्दैन भने ठिकै छ नि त भनेर पत्रकार सम्मेलन गरेर बाहिर बस्दैकै हो भने नेपाली जनताले चाह्यो भने म चाहिँ फर्किन तयार छु भनेर बसेको राजा, प्रजातान्त्रिक राजालाई, यतिको प्रजातान्त्रिक राजालाई फेरि चाहिँ ल्याएर गद्दीमा राख्न चाहिँ के भने आपत्ति के
होइन, अब राज संस्थाको निम्ति यहाँ तपाईँको कुनै जनमत सङ्ग्रह गराउन दिँदैनन् पुराना दलले, सम्भवतः होइन। चुनावी एजेन्डा लिएर जनतामा तपाईँहरू जाने होला, फेरि जनताहरूले विश्वास गरेको देखिँदैन, चुनावमा जताततै हार्नुहुन्छ, फेलियर हुनुहुन्छ तपाईँहरू।
हो? बल्ल ठिक ठाउँमा आउनुभयो। त्यही हो, अघि भने नि जस्तो चाहिँ के भने यो व्यवस्थाबाट हुँदैन, यो व्यवस्थाकै यो चाहिँ के भने प्रतिक्रिया स्वरूप निस्केका चाहिँ यी घटनाक्रमहरू छन् नि त। अब भ्रष्टाचारका कुरादेखि लिएर यो पूर्वाग्रह, आग्रह, पूर्वाग्रहका कुराहरूदेखि लिएर जनताहरूको निराशाका कुरादेखि लिएर अब धान्नै नसक्ने चाहिँ यो चाहिँ के अरे संरचनाहरू पाल्नेदेखि लिएर ऋण लिएर चाहिँ नेता पाल्ने संरचनादेखि लिएर भ्रष्टाचार के अरे ठुला दलका ठुला नेताहरू चाहिँ के भने सबै काण्डहरू राम्रोसँग इमान्दारपूर्वक चाहिँ के भने पूर्वाग्रह नराखिकन अनुसन्धान गर्ने हो भने ठुला नेताहरूको चाहिँ के भने अधिकांश नेताहरू पर्ने अवस्था देखिन्छ भने यो कुरो चाहिँ के भनेलाई नेपाली जनताले बुझेको छैन होला। त्यसले गर्दा जनताले नै चाहिँ के भने यो कुरा बुझेर हिजो हजुरबाउको पाला हामी काङ्ग्रेस थियौँ, बाउको पाला एमाले थियौँ, छोरा पाला माओवादी थियौँ भन्ने कुरा छोडेर अब यो व्यवस्था हो हामी स्वीकार्छौँ या हामीले हाम्रो कुरा बुझाउन सकेनौँ र जनताले पनि चाहिँ के भने चाहिँ के दलको दासत्वबाट मुक्त हुनुपर्छ र अब दलको दासत्वबाट मुक्त भएर स्वतन्त्र भएर छातीमा हात राखेर चाहिँ के भने सोध्ने बेला आयो र सोद्धाखेरि चाहिँ के भने राज संस्था चाहिन्छ भन्ने भन्दा बाहेक वास्तवमा सोध्ने अवस्थै छैन।
तपाईँहरूले बुझाउन सक्नु भएन, चुक्नुभयो, कहाँनिर चुक्नुभयो?
र त्यो विकल्प भनेकै अहिले चाहिँ राजासहितको प्रजातन्त्र हो भनेर हामीले भनिरहेको छौँ भने आज भने हो र हिजो अप्ठ्यारो बेलामा राजाको कुरा गऱ्यो भने जिब्रो थुतिने बेलामा चाहिँ हामीले 62-63देखि यो कुरा उठाउँदै आएको होइन, यो प्रदेश धान्न सकिँदैन भनेर आज भने हो र हामीले जुन बेलादेखि प्रदेशको चाहिँ संरचनालाई चाहिँ स्थापित गर्यो त्यो बेलादेखि भन्दै आएको छौँ नि।
3 महिनामै त 3 महिनामा केपी ओलीको सरकार आएपछि 79 अर्ब देशको ऋण बढ्यो।
अहिले त प्रमाणित अहिले तपाईँको चाहिँ 25-26 खरबभन्दा बढी चाहिँ टाउकोमा ऋण छ। मैले अघि भने यो संरचनामा त हरेक वर्ष ऋण थपिने हो नेपाली जनताको टाउकोमा। त्यो ऋण फेरि चाहिँ के भने विकास निर्माण उत्पादनसँग जोडेको भए देशको विकास हुन्थ्यो। त्यो ऋण कहाँ लगेर चाहिँ जोडिएको छ भन्दा नेता पाल्ने, गाडी चल्ने, तेल चढ्ने, यिनीहरू मोज मस्ती गर्ने, के अरे आवास बनाउनेदेखि लिएर सबै चाहिँ के भने सेवा सुविधामा चाहिँ खर्च भइरहेछ। यो संरचनालाई चाहिँ के भने परिवर्तन गर्नुपर्छ भनेर हामीले भन्छौँ। अब त्यही भएर हामीले के भन्यौँ, राप्रपाले भने यो आन्दोलन के अरे अब मान्दै मानेन भने त आन्दोलनको विकल्प छैन। त्यसले गर्दा चाहिँ के भने हामीले के नवीन समझदारी गरौँ, अब विगतको चाहिँ के भने कमी कमजोरीलाई चाहिँ के बुझेर अब चाहिँ राजादेखि माओवादीसम्म अट्ने गरी छलफल गरौँ। नेपालको चाहिँ के भने परिवेशलाई चाहिँ आवश्यक पर्ने चाहिँ के भने राजनैतिक चाहिँ प्रणालीको चाहिँ के भने निर्वाचन प्रणाली, राजनैतिक प्रणालीको बारेमा छलफल गरौँ। प्रजातन्त्रको विकल्प छैन, दलीय व्यवस्थाको विकल्प छैन। दलीय व्यवस्थालाई सुदृढ हुने गरी, प्रजातन्त्रलाई सुदृढ हुने गरी चाहिँ के भने अब चाहिँ के भने राजादेखि माओवादीसम्म अट्ने गरी चाहिँ हामीले चाहिँ के भने छलफल गरौँ। निर्वाचन प्रणाली यो चाहिँ के भने के अरे लाई को बारेमा पुनर्विचार गरौँ भनेर हामीले भनिरहेकै छौँ।
होइन, जनताहरूको गुनासो अब देश अस्तव्यस्त छ, जताततै भ्रष्टाचार छन्, काण्डै काण्ड छ। सबभन्दा बढी काण्ड अहिले हेर्नु पर्यो जनताहरूले भने युट्युब सर्च गरेर हेर्दा राजनीतिमा भेटिन्छ, संसद भवनभित्र भेटिन्छ, बालुवाटारमा भेटिन्छ, सिंहदरबारमा भेटिन्छ। अब यसरी देश बनेन। राजाले बोलिदिनु पर्थ्यो, तर राजा अस्तव्यस्त हुँदा पनि बोल्दैनन्। अब मान्छे मरिसकेपछि सिटामोल लिएर आउने हो नि त राजा, किन नबोलेका? राजाले जनतालाई सचेत गर्नु पर्यो भन्ने किसिमको ऊ छ क्या।
अब यहाँ त कस्तो चाहिँ के अरे जनताको पनि वा चाहिँ अन्य चाहिँ समर्थक शुभेच्छुकको पनि कस्तो कुरा रह्यो भने राजाले नेता जस्तै बोल्ने भने त राजा राजै भएन नि। राजाले भनेकै छन् त बेला बेलामा चाहिँ म नेतृत्व लिन तयार छु, देश ठिक ढङ्गले गएन, सुशासन भएन, बाह्य हस्तक्षेप बढ्यो, त्यसले गर्दा अब सोध्ने बेला आयो भनेर त पटक पटक अब बुझ्ने गरी नै राजाले भनेको छ भन्ने जस्तो लाग्छ। त्यसले अब राजाले पनि अब दलको नेता जस्तै चाहिँ के भने आफूलाई अन्याय पर्दा वास्तवमा चाहिँ के त राम्रोसँग चाहिँ के भने नबोलेर पत्रकार सम्मेलन गरेर छोडेको राजाले अब चाहिँ हामी देशभित्रै बसेर देशलाई आवश्यकता पर्छ भने म छु भने होइन, त्योभन्दा के भन्नुपर्ने राजाले? अब खालि यति मात्रै हो कि सबै दलका नेताहरूले गम्भीरतापूर्वक सोचेर चाहिँ के भने देशको आवश्यकतालाई मध्यनजर गरेर अब राजालाई चाहिँ के भने चाहिँ नारायणटीमा आइदिनु पर्यो भनेर छलफल गरेर गोलमेज सम्मेलन गरेर निर्णय गरेर ल्याउनु पर्यो। यसमा माओवादीदेखि चाहिँ सबैले चाहिँ के भने हिजो म कुन विचारमा थिएँ के थिएँ भन्ने कुरा छोडेर अब नेपाली परिवेशलाई चाहिँ मिल्ने चाहिँ के भने चाहिँ राजनैतिक व्यवस्थाको बारेमा छलफल गर्नुपर्छ। हामीले भनिरहेकै छौँ, हामीले बोलिरहेकै छौँ त, राप्रपाले त बोलिरहेको छ नि त। अनि राजाले त आफ्नो मर्यादाभित्र आउने, मर्यादाभित्र नबस्ने राजा हुन्छ भोलि त चाहिँ यी दलहरूले भन्न थाल्छन् नि, अलिअलि मन्दिर हिँड्दा त ठिक ठाउँमा बस्नु भनेर त थर्काउँछन् यी नेताहरू भने अब साँच्चीकै चाहिँ के भने चाहिँ हो।
सातो पुत्लो जान्छ, राजा मन्दिरमा निस्क्यो भने डराउँछन्।
अनि हामीले पनि के भनिरहेको छौँ भने राप्रपाको राजा बनाउन खोजेको होइन नि त, काङ्ग्रेस कम्युनिस्टको पनि राजा बनाउन खोजेको हो नि त हामीले त। त्यसले सबैको राजा बनाउन त सबैलाई मिल्ने गरी चाहिँ के भने सबैलाई स्वीकार्य गर्ने हुने गरी नेपाली जनताले चाहिँ रुचाउने गरी राजाको त क्रियाकलाप हुन पर्यो र भएको हुन्छ, त्यो चरित्र पनि देखिन्छ हो। त्यसले गर्दा चाहिँ के भने नेताहरूको जस्तो चाहिँ के भने जे बोले नि आज एउटा बोल्ने, भोलि अर्को बोल्ने, पर्सि अर्को बोल्ने, जे बोले पनि हुने, जसरी बोले पनि हुने, जे गरे पनि हुन्छ भन्ने जुन चरित्र देखाइरहेछ नेताहरूले, त्यो चरित्र राजामा खोज्नु भएन।
जस्तो तपाईँहरूको स्पष्ट धारणा यो व्यवस्थाले देश बन्ने छैन भन्ने कुरा जताततै आउँछ, तपाईँहरूका शीर्ष नेताहरूले देखि चुनावी घोषणापत्रमा पनि इङ्गित छन्। पछिल्लो समय देशमा लुटतन्त्र जताततै भइसकेपछि जनतामा पनि महसुस भइसकेको छ। बरु राजा आए नि देश बन्थ्यो कि, पहिलेको व्यवस्था पो ठिक रहेछ कि, यो त लोकतन्त्र गणतन्त्र भन्दा पनि लुटतन्त्र पो रहेछ कि भन्ने जनताको आक्रोश छ। अब ठ्याक्कै खुलाइदिनुहोस् त, कस्तो हुँदा चाहिँ देश बन्छ, राप्रपाका कस्ता योजनाहरू छन् देश बनाउने?
त्यसलाई हामीले पटक पटक भनेका छौँ चाहिँ के अरे राष्ट्र प्रमुख राज संस्था, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, प्रदेश खारेजी, दुई तहको चाहिँ के भने संरचना, स्थानीय तहलाई अधिकार सम्पन्न बनाउने, नेपाल भनेको चाहिँ के हो भने जस्तो हिन्दू राष्ट्रको पहिचानको कुरा, जस्तो हिजो 46-47को परिवर्तनले शान्ति क्षेत्र नेपालको वास्तवमा चाहिँ हटायो, त्यो किन हटाएको भने त्यो एउटा पहिचान थियो नि त।
अन्तिममा।
विश्वभरिका बुद्धिस्टहरूले चाहिँ के भने नेपाल बुद्ध जन्मेको देश नेपाल चाहिँ एकपटक जानुपर्छ भन्ने, शान्ति क्षेत्र नेपाल जानुपर्छ भन्ने एउटा पहिचान हो नि त। भने यस्ता पहिचानहरू जस्तो चाहिँ आकर्षण गर्ने, पर्यटन आकर्षण गर्ने कार्यक्रमहरू हाम्रा त फेरि यो जस्तो अहिले तपाईँहरूलाई कतिको ऊ छ, शिक्षा नीति नै व्यापक परिवर्तन गर्नुपर्छ। हाम्रो वास्तवमा पूर्व संस्कृति र पूर्व दर्शनलाई मिल्दो शिक्षा नीति भएन। वास्तवमा चाहिँ के भने यो विदेशी भाषा सिकाउने, अहिले हाम्रो बच्चाहरूले नेपाली भाषा बिर्सिसके अनि हो भएन वास्तवमा हो।
माटो सुहाउँदो भएन, धर्म संस्कृति कल्चर जोगाउने भएन।
विश्वमा जुन मुलुक सम्पन्न भएको सिङ्गापुरदेखि मलेसियासम्म हेर्नुहोस् न तपाईँहरूले, जस्तो जापानदेखि चाइनासम्मको हेर्नु न, उनीहरूले आफ्नो भाषालाई कति चाहिँ के भने चाहिँ महत्त्व दिएका छन् भने अब हामी चाहिँ के भने विदेशी भाषालाई चाहिँ गर्ने अनि शर्त सहितको अनुदान र ऋण लिने, शिक्षा चाहिँ अनुदान र ऋण लिन्छौँ, त्यो शर्तसहित लिन्छौँ। उनीहरूको भाषा चाहिँ छिराउने, उनीहरूको संस्कृति छिराउने चाहिँ के भने शिक्षा नीति, यो सबै व्यापक रूपमा चाहिँ के भने अध्ययन गर्नुपर्छ र गर्नुपर्छ। अर्को त्यति मात्र होइन, तपाईँ समाज कल्याण परिषदमा हरेक वर्ष दशौँ अरबभन्दा बढी चाहिँ के भने चाहिँ यहाँ गरिबी निवारणको लागि भनेर आउँछ, तर त्यो चाहिँ के भने धर्म परिवर्तनको लागि आइरहेको छ, त्यो चाहिँ रोक्नु पर्दैन। किनभने यहाँ चर्च कसरी बनिरहेका छन् त्यो हेर्नु पर्दैन। यो हो हो होइन, के भने अब यहाँका शीर्षस्थ नेताहरू त 22 वर्षदेखि त्यो संस्थामा चाहिँ के भने चाहिँ सदस्य छन् र त्यही संस्थाले विदेश घुमाउँदो छ।
देशै होली वाइनका मतियारहरूले चलाएका छन्, त्यो कसरी उ गर्छन्?
भनेपछि यी सबै कुराको चाहिँ के भने बुझ्दा बुझ्दै पनि अब जनताले त्यही पार्टी छान्छन्, त्यही नेता छान्छन्, त्यही नेताको पछाडि लाग्छौँ। हिजो त राम्रो गर्छ कि भनेर लागेको हो नि त, हिजो माओवादी, काङ्ग्रेस, एमाले जे बने पनि चाहिँ राम्रो गर्छ कि भनेर लागेको हो नि त। तर नभइसकेपछि, असफल भइसकेपछि त विकल्प त छ नि त। अब विकल्पमा जानै तयार हुँदा जाने। त्यसले गर्दा अब हामीले के भनिरहेको छौँ भने समस्या नेतामा मात्रै होइन, दलमा मात्रै होइन, अब समस्या मतदातामा पनि छ, जनतामा पनि छ। त्यहाँदेखि के भने अब कुरा त राप्रपाको ठिक हो, तर हिजो बाउको पालादेखि लागेको पार्टी, चाहिँ के अरे हजुरबाउको पालादेखि लागेको पार्टी भन्ने त्यही पार्टी छान्ने, पुरानै पार्टी छान्ने, नेताले जति चाहिँ के भने चाहिँ बदमासी गरे पनि चाहिँ के भने ऊ अहिले भने जस्तो दुधले चाहिँ धोएको जस्तो देख्ने, अनि
पुरानो बोतलमा नयाँ रक्सी भने जस्तो।
हिन्दु राष्ट्र त हुनैपर्छ, राजा चाहिँ चाहिन्छ, यो प्रदेश त कामै लाग्दैन, नेता पाल्ने संरचना भयो भन्ने भोट लगाएर पुरानो पार्टीलाई हाल्ने, राप्रपालाई नहालेपछि कसरी परिवर्तन हुन्छ? हो, त्यसले गर्दा चाहिँ के भने अब चाहिँ मतदाता पनि परिवर्तन हुनुपर्छ, चाहिँ के भने जनता पनि परिवर्तन हुनुपर्छ। हिजो विश्वास गरेर लागे पनि त्यो विश्वासघात भइसकेपछि अब चाहिँ के भने विकल्प खोज्नुपर्छ भनेर अब दलको विकल्प दल होइन, अब विचारको विकल्प विचार, यो बाटो गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयताको विकल्पको चाहिँ बाटो, राजासहितको प्रजातन्त्र, हिन्दु राष्ट्र र चाहिँ के भने शान्ति क्षेत्र नेपाल, प्रदेश खारेजीको चाहिँ बाटो र मार्गचित्र र नेपाली माटो सुहाउँदो शिक्षा नीति, पर्यटनलाई चाहिँ बलियो बनाउने चाहिँ के भने नीति लगायतका कुराहरूलाई चाहिँ बोक्ने राजनैतिक दल र सुशासनको कुरा गर्ने राजनैतिक दललाई चाहिँ अब छान्नुपर्छ भन्ने लाग्छ।